म खम्बु देवान किराँत मङ्गोल खम्बु देवान सम्पूर्ण मेरा आफन्तजन, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुभएका सबै मेरो आफन्तजनहरूलाई यो 2077 साल अर्थात् 2020 सालको विजयदशमीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर मेरो बडाबाउ मावि मुलखलका निवासी मेरो जेठा बडाउ, उहाँलाई उहाँको आशीर्वाद दिन चाहन्छु। श्री कर्णबहादुर देवान, यो 100 साल पुगिसक्नु भएको मेरो बडाउ, उहाँको आशीर्वाद दिँदै म यो विजयदशमीको सबैलाई शुभकामना दिन चाहन्छु। यसै गरी मेरो दाजु 14 बहादुर देवान, उहाँलाई ढोग गर्दै उहाँको पनि आशीर्वाद दिन चाहन्छु। यसै गरी स्वदेश तथा विदेशमा रहनुभएको मेरो भाइहरू, युकेमा रहनुहुने देवी देवान, सिङ्गापुरमा रहनुहुने मणि देवान, युएमा रहनुहुने राजन देवान, काठमाडौँमा रहनुहुने मेरो बहिनी शिवा देवान, धरानमा रहनुहुने मेरो बहिनी सीता, तामाफुङमा रहनुहुने मेरो माइली बहिनी झ्याप्ली लगायत सबै मेरो काका बडाउहरूको छोराछोरी, दाजु भाइ, दिदी बहिनीहरूलाई यो विजयदशमीको उपलक्ष्यमा म हार्दिक शुभकामना चढाउँछु र आशीर्वाद दिन चाहन्छु। यसै गरी मेरो धरानमा आमा, उहाँलाई पनि ढोग गर्दै सबैलाई सम्झेको छु। नन्दु जिमी, सिलगढीमा रहनुहुने कृष्ण खाम्याङ, काठमाडौँमा रहनुहुने भगत जिमी, कोरियामा रहनुहुने कविता जिमी र युकेमा रहनुहुने बसन्ती जिमी लगायत सम्पूर्ण मेरो आफन्तजनहरूलाई यो 2077 सालको विजयदशमीको हार्दिक शुभकामना दिँदैछु है। र मेरो मित्रहरू, साथीहरू जसले पनि यो मेरो मेसेज हेर्नुहुन्छ भनेदेखि सबै साथीहरूलाई पनि दशहराको शुभकामना दिन चाहन्छु। अब म चाहिँ अब यहाँ धान नाच्नुको लागि हिँड्नु आँटेको। धान नाच्नु जानुभन्दा पहिला म यहाँ यो शुभ सन्देश दिउँ भनेर यो भिडियो बनाएर हजुरहरूमा पुर्याउन चाहन्छु, टक्राउँदैछु। ल, म खम्बु देवान किराँतको तर्फबाट जय गोर्खा, जय मङ्गोल, जय किराँत, जय गोर्खा भन्न चाहन्छु र सबैलाई बिदा दिन चाहन्छु।